कहीँ पनि ल ल
किन जान दिँदैनस्? के गर्छस्? अन्त मान्छे किन हानि हानेको त नि?
होइन,
हात चाहिँ लाउने होइन नि भनिरहेछ, हात लाउने होइन नि।
उठ उठ उठ।
फोन लाउनु त झिल्के ड्राइभरलाई। तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ होला, यहाँनिर छोराछोरीलाई पनि त्याग्ने, श्रीमानलाई पनि त्याग्ने, आखिर ती झिल्के ड्राइभरले कतिसम्म माया प्रीति लगाएको रहेछ।
भोलि जिल्लामा बोलाइदिन्छु,
म झिल्के ड्राइभरसँग पनि कुराकानी गर्छु र अब नबस्ने नै भएपछि के गर्ने त?
भोलि जिल्लामा बोलाइदिन्छु।
के तेरो जस्तै रक्सी खाएर हल्लिएर हिँड्ने काम छैन त, गाडी चलाएर हिँड्नुपर्छ।
ए भयो त, देखेको ल।
आमामामा, त्यो झिल्के ड्राइभरले त गाडी चलाएर त हिँड्छ
हो त, हो त।
मन त आउँछ नि सर, के गर्नु म त
जाँडक्सी।
ल मार त, ल मार न त, मार, ल
यस्तो
ए त्यस्तो होइन,
मार त,
के गर्नु सर, म हानिदिउँ के गर्नु यसलाई?
जाँडक्सी त्यो हात लाउने चाहिँ होइन नि, हात
हान, ल हान त, हान न, हान
होइन हानिदिउँ
लाएर होइन।
त, पहिले हान न त नि।
के हो, म त यस्तो रिस उठ्छ नि।
के खाइदिएको छ तेरो र हान्छस् मलाई?
त्यो झिल्के यहाँ सुन्नु न, त्यो झिल्के ड्राइभरले ओए
ल हान त, ढुङ्गाले म पनि टाउको फुटाइदिन्छु, विचार गर्ने फेरि।
त्यो ढुङ्गा नफुटाउनु
ए सर यत्रो होइन, हेर्नु त कस्तो कस्तो बोल्छ हेर्नु त।
असले कस्तो बोल्छ त नि? तँ जस्तै रक्सी खाएर हल्लिएर हिँड्ने ऊ छ र?
होइन, त्यो झिल्केले यो हान्छ।
हान्दैन, खाँदैन, केही पनि खाँदैन, खाँदैन।
आमामामा खाँदैन है,
राम्रो हो, राम्रो छ।
होइन सर के हो यसले यति बोल्छ, बरु म हस्पिटल लगेर खुट्टा हात खुट्टा भाँचेर लगेर उपचार गरिदिन्छु म।
लु भाँच त, भाँच त,
त्यस्तो हुँदैन।
ले पक्रिला
भाँच त,
ए
होइन हो क्या सर, यो हेर्नु त यति यति बोलेको बोलेको गर्छ नि, कति रिस उठ्यो मन त आउँछ कसम होला।
भाँच, ल भाँच।
ए तपाईँले त एक दियो भने ए
त्यो फोन गर ले, म फोन गरिदिन्छु ले, त्यो झिल्केलाई म फोन गरिदिन्छु।
किन गर्छस्? म आफै गर्छु।
तपाईँ चाहिँ ढल्छ अहिले उसलाई उता एट्याक गर्दा। आफै ढल्ने
यस्तो
छिटो फोन गर,
उमेर छैन।
ज्यान छ
त्यो मान्छे नआउँदैछ त कहीँ पनि।
किन जान दिँदैनस्? के गर्छस्?
ल ल ल यसको बानी यही हो।
अन्त मान्छे किन हानि हानेको त नि?
होइन के के गर्नुपर्छ बरु म गर्छु यसको।
हात। अब त
मेरो
मेरो मोबाइल ए
ए
मोबाइलले, मैले भन्दैछु, मेरो मोबाइल सरेको दिनु।
यो उसको मोबाइल दिनु, उसको मोबाइल, उसको मोबाइल म त मेरो हो
उता उता फोन गर,
म फोन लगाउँछु।
भनिदिनु।
ल उता उयो गर्नु,
हेलो
त्यो ऊ ल्याउनु त म बोल्छु।
दादा, यहाँ सुन्नु, मलाई यहाँ पिटेर मार्न लागिसक्यो।
ए कसले हौ?
कसले पिटेर मार्न लागिसक्यो?
यहाँ हेर्नु है यहाँ।
यहाँ हेर्नु है, सबै उयो छ है।
यहाँ हेर्नु न, पिटेर मलाई।
तपाईँ हात लाउने होइन नि तपाईँ त्यसरी।
हात लाउने होइन क्या
यहाँ हेर्नु, पिटेर।
उता तपाईँको कसलाई सुनाएको यो चाहिँ?
यता आउनु,
तपाईँले कसलाई सुनाएको? को तपाईँको?
त्यो मान्छेलाई बोलाउनु यहाँ, यो मान्छेलाई त्यो हामी पनि फोन गरेर बोलाउनु।
को त्यो मान्छे?
उता
अन्त त्यो मान्छे को हो के?
कति कति
ड्राइभर को ल्याउनु त म बोल्छु, ल्याउनु त म बोल्छु, ल्याउनु।
खै त्यहाँ यहाँ बोल्नु, यहाँ बोल्नु, बोल्नु।
अब उसले पनि छोडो भएन नि ऊ यहाँ स्क्रिन अन गर्नु त।
खै यहाँ दिनु त, यहाँ दिनु त, यहाँ दिनु न। हेलो, एकछिन एकछिन, खै खै
को उता ड्राइभर हो, ड्राइभर हो
छ छ छ, एकछिन ल।
यता।
बोल्नु न, स्पिकर।
सुन्नु त, म ड्राइभरको काम मालिक हो, किन मलाई फोन गरेको, किन के भयो तपाईँको, के भयो?
को हो तपाईँ चाहिँ? को हाम्रो गोमाको?
गोमा के उसको ड्राइभर मलाई फोन गरेँ उसले।
एकछिन चुप चुप लाग्नु है। गोमाको चाहिँ को, गोमाको को पर्नुभयो तपाईँ?
हजुर, गोमा कोही होइन कि मेरो, के गोमा कोही होइन, उसको के काम यहाँ के अरे, म ड्राइभर ड्राइभर
ए कोही होइन भने तपाईँको बोल्ने काम पनि छैन।
हजुर,
गोमाको कोही होइन भने तपाईँको बोल्ने काम पनि छैन।
मान्छेलाई गर्ने गल्ती भयो,
अन्त गोमाको तपाईँ को बोल्नुभयो?
उसको ड्राइभर छ, ड्राइभरको हो क्या, मलाई फोन गरेको कि उसले?
अन्त तपाईँ अनि गोमालाई चाहिँ के, गोमाको तपाईँको को तपाईँको श्रीमती हो?
होइन होइन, के होइन क्या, उसले फोन गरेर किन होइन मलाई?
तपाईँको
उता लागेन
ए
यहाँ
फोन, त्यही भएर उसलाई मैले लगाएको।
राख्नु, त्यो कोही होइन, कोही होइन, छोडिदिनु।
कोही होइन रे, फोकटा फोकटा नाटक देखाइरहेको छन्। यति सम्झाउँदा बुझाउँदा हुँदैन नाटक।
को यो मान्छे चाहिँ?
दाइ हो कि?
कुन दाइ फेरि?
त्यो
यहाँ रेकर्ड भइरहेको छ नि फेरि, कुन दाइ?
ड्राइभरको साउ होला,
हिजो ड्राइभर मैले त्यो टोपी लगाएर आएको थिएँ भन्ने मैले हजुरलाई देखाइनँ।
ड्राइभरको साउ? हँ, ए ड्राइभरको साउ रहेछ।
कोही होइन, कोही पनि होइन भनेर भन्ने
ड्राइभरको साउ।
तपाईँले हात लाउने होइन नि फेरि त्यसरी, मैले भनिरहेको छु, हात लाउनु मिल्दैन नि फेरि,
होइन सर। त्यति हेर्नु त, यति होइन, मैले एक नम्बर हिर्काइदिएँ
त्यो चाहिँ तपाईँको गल्ती
गल्ती हो। पहिला हिर्काउनु हुन्थ्यो कि यसरी नै?
है। कहाँ यस्तो नभए
हिर्काउँथ्यो होला, हिर्काउँथ्यो
तपाईँले हिर्काएको रहेछ भनेर बुझ्यो अहिले।
त्यही भएर तपाईँको बुढी गएको होला कि?
होला। तपाईँले यसरी हिर्काउनुहुन्थ्यो क्या?
हिर्काउनु होइन, तर अति कति यत्रो क्यामेरा अगाडि म बोल्दा सत्य कुरा बोल्दा बोल्दा झुटो बनाइदिन्छ त, अनि के गर्नु त हौ?
सत्य कुरा।
तपाईँले घरको मान्छेसँग त कुट्नुभयो, क्यामेरामै अगाडि कुट्ने।
अनि होइन यो सबैले देखाउनु पऱ्यो भनेर मैले त त्यो भन्दै गरिदिएको।
तपाईँ
सबैले देखाउनु पऱ्यो, दुनियाँ विश्व के अरे दुनियाँ देश विदेश सबैले देखाउनु आएको, नगर्दाखेरि त कुटो पिटो भनेर आरोप लगाइदियो। अनि मैले पनि अब देख्नु न कस्तो बोली
त्यसरी हात लाउनु चाहिँ पाउँदैन।
हात लाएर चाहिँ हुन्छ, समस्या समाधान हुन्छ हात लाएर।
होइन, मैले भनेको अब सकेसम्म त मैले के गर्नु, खुट्टा ढोक्नु पनि गरेको थिएँ मैले, निचोड म गरिदिनु।
ठिक छ, निचोडमा निकालिदेऊ न,
अब सकेसम्म मैले खुट्टा पनि ढोक्नु, अब आफै
निचोड अब कुरा हुन्छ, यहाँ आउनु त। लु लु, अब होइन, अब
निचोडमा गर्नु।
भन्दा पनि नमान्ने बुढाले भन्नु
तपाईँले यसरी
छोराछोरीसँग बस्नु नि तपाईँ पनि के?
म बस्दिनँ, कसैसँग नि बस्दिनँ, म आफ्नै जिन्दगी
तपाईँले त बुढै चाहिन्छ जहिले। कति कति वर्ष पुग्यो तपाईँको?
जतिसुकै वर्ष पुगौँ त नि। म पटक पटक मैले मात्रै जन्माएको छोराछोरी,
छोराछोरी किन जन्माएको त? छोराछोरी किन जन्माएको? छोरा जन्माए किन? तपाईँको होइन यो छोराछोरी? कसको यो? यो छोरा कसको?
तपाईँको नि हो त छोराछोरी त।
मैले के छोराछोरीलाई हेर्दिनँ भनेको छु र? हेर्छु त, मैले भनिरहेको छु त।
हेर्नको लागि तपाईँले चाहिँ अर्को बुढा खोज्नुपर्छ तपाईँले।
खोजे त खोजे, मेरो जिन्दगीको कुरा म मेरो खुसीले बाँच्छु म।
मान्छे यार तपाईँ यार, त्यो यो छोरा रोएको थाहा छैन तपाईँलाई?
म पनि त यस्तै गरेर रुएको थिएँ कुनै दिन।
तपाईँ त नाटक गर्नु हुँदो रहेछ।
कोसँग रुनु भएको थियो?
नाटक त गर्छ त, यहाँनिर
नाटक यहाँ बेहोस भएको त
अहिले नाटक गर्नु
कति साह्रो ठोकियो मलाई, अनि के त त्यो ढुङ्गामा ठोकिएन मलाई यहाँनिर?
ठोक्यो खै
त्यो त तपाईँ लडेर ठोकिएको अनि
त जबरजस्ती लड्नु भयो
त पिटेपछि त लड्दैन मान्छे,
लड्ने गरी पिटेको हो।
होइन तपाईँ त?
पिटेन यस्तामा पिट्दाखेरि दुख्दैन हामीलाई चाहिँ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ जबरजस्ती लड्नु भएको थियो त त्यो
दुख्दा दुख्दा यसरी बेहोस भइन्छ त।
जबरजस्ती
बेसी बेसी नाटक पनि नगर्नु
अलिकति
भयो भयो छोडिदिनु सकियो।
क्या, बिचरा यो नानीहरूको आँखा
होइन तपाईँको श्रीमानले पनि
म
रोएर
त्यो
कसैसँग बस्दिनँ, मेरो जिन्दगीको कुरा हो, मेरो जिन्दगी भयो
ल भइगयो, छोडिदियो
ल ल
त सकियो त।
नि, छोडिदियो, जोसुकै
भयो भयो, ल तपाईँ बस्नु।
म छोराछोरीसँग नि बस्दिनँ, म कसैसँग नि बस्दिनँ।
ल भाइ बुझ्यौ नि होइन? तिम्रो
बुझ्नुभयो?
जेठा सबभन्दा मेन जेठा।
आमा अगाडि भन्यो नि आमाले, हेर भाइ तिम्रो लागि आमा मरिसक्यो क्या, यति बुझ्नु
भयो भयो छोडिदिउँ अब।
मरिसक्यो हो,
अब भरे गएर
कस्तो आफूले जन्माएको त्यत्रो महिना पेटमा राखेर निकालेको बच्चाहरू माया लाग्छ नि यार अलिकति त यार।
5-6 दिन क्रिया बसिदिनु। अब कति भन्दा हुँदैन, कति सम्झाउँदा,
यता आउनु न,
ठिक छ, अब सक्दो हामीले कोसिस गरे हो भाइ।
कति सम्झाउँछु, कति भन्छु म, सक्दो सम्झेँ ती पैसा गर्दा कस्तो कठोर मन।
अब अरूभन्दा पनि तिमीले बेल्चा चलाएर चाउचाउ पानीमा हालेर खाएको अब बाबुआमाले बुझ्दैन होइन, अब के गर्नु त?
त्यो चौथ पानी पुरै छोडिदिनु।
बुझेन अब के गर्नु,
यस्तो
बिहानदेखि काम गरेर आउने मान्छे
यो कुरो सुनेर हाम्रो मुटु दुखिरहेछ क्या।
कस्तो खालको मान्छे यार बुढेसकालमा,
ओल्लो घर पल्लो यी दाजुभाइ सबै दाजुभाइ
तपाईँलाई बुढेसकालमा जवानी चढेको हो क्या, अरू केही होइन।
तपाईँको जेठा छोराको त्यो कार्य सुनेर नि हाम्रो मुटु दुखिरहेछ क्या। तपाईँहरूको आमा बाउको मन किन दुख्दैन क्या? उसले बेल्चा चलाएर चाउचाउमा खाजाको रूपमा चाउचाउमा
अब डिभोर्सै गर्ने है,
डिभोर्सै गर्ने हो म।
पानी खान्थ्यो अरे।
2 दिन 3 सम्म भात नखाइ गाडीमा हिँड्यो भने म हेरेर
अब उतै जाने, उतै जानुहुन्छ?
अँ उतै जान्छु म।
यता आउँदा म अन्तिम गरिदिन्छु ल, अब जाने नै हो भने ल यता आउनु, यता आउनु न, यहाँ त अन्तिम गर्नु पऱ्यो नि त।
तपाईँ जानुहुन्छ भने तपाईँ जानु, अब के गर्नु त अब
दर्शकवृन्द, छोराछोरीले कुरा राख्यो आमा राख्ने भनेर, कतै अर्कै ठाउँ कोठा भाडा लिएर राख्ने भनेसम्म पनि उहाँलाई भनिसक्यो।
आफ्नो छोराछोरीको।
अब कमाएर खुवाउन छोराछोरीको कर्तव्य हो, गर्छु भन्दा भन्दै पनि गोमादेवी परिवार आखिर चितवन नै जाने, ती ड्राइभरसँगै जिन्दगी बिताउने भन्ने खालको उहाँले कुरा राखिसक्नु भएको छ।
अब यसलाई त अब उताबाट मान्छे नआउँदा एक्लै
र तपाईँले उहाँसँगै जिन्दगी बिताउने हो, ती ड्राइभरसँगै, उहीसँग जिन्दगी बिताउने,
हो हो
अब एक्लै यसलाई छोड्नु हुन्छ नि, भरे काहीँ कथमल के भयो भने कसले जिम्मेवारी, हामी जिम्मेवारी।
मुटु दिइसक्नु भएको है, मन तन दिइसक्नु भएको होइन उहाँलाई नै?
मामली त मामली त
भन्नुहोस् न,
हो, मैले सबै थोक दिइसकेको। अँ म उतै जान्छु, बस्दिनँ।
यता बस्नुहुन्न। सुनिसक्नु भयो उहाँले मन तन सबै दिइसकेको ती झिल्के ड्राइभरलाई भनेर उहाँले भनिसक्नु भएको छ। अब हामी चाहिँ यहाँ वडा हुन्छ, प्रहरी चौकी हुन्छ, कहाँ हुन्छ गएर चाहिँ त्यहाँ पनि हामी छलफल गर्नेछौँ र उहाँहरूको डिभोर्सको हरेक कागजातहरू मिलाउनेछौँ र उहाँको श्रीमान उहाँको परिवारबाट उहाँलाई पक्का नै बिदाई गर्छन् होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहिँ। हस्त नमस्ते सेवारो।
मोबाइल मेरो मोबाइल
ए
मेरो मोबाइलले मैले भन्दैछु, मेरो मोबाइल
दिनु, ए यो उसको मोबाइल दिनु,
ल
सरको दिनु,
मोबाइल
उता फोन
उसको मोबाइल दिनु,
मेरो मोबाइल
गर,
उसको मोबाइल म त मेरो हो भने
म फोन लगाउँछु।
ए
ल उता उयो गर्नु।
यहाँ सुन्नु, मलाई यो पिटेर मार्न लागिसक्यो।
ए कसले हौ?
कसले पिटेर मार्न लागिसक्यो?
यहाँ यहाँ हेर्नु है यहाँ। खै खै
उता ड्राइभर हो, ड्राइभर हो
कल लागेर
छ छ छ एकछिन ल।
यता
बोल्नु न, स्पिकर अन गर्नु।
सुन्नु त, म त्यो ड्राइभरको काम मालिक हो, किन किन मलाई फोन गरिरहेको, किन के भयो तपाईँको, के भयो?
को हो तपाईँ चाहिँ? को हाम्रो गोमाको?
गोमा के उसको ड्राइभर मलाई फोन गरेँ उसले।
एकछिन चुप चुप लाग्नु है। गोमाको चाहिँ को, गोमाको को पर्नुभयो तपाईँ?
हजुर, गोमा कोही होइन कि मेरो, के गोमा कोही होइन, उसको के काम यहाँ के अरे म ड्राइभर
ए कोही होइन। अनि गोमालाई चाहिँ के, गोमाको तपाईँको को तपाईँको श्रीमती हो?
होइन होइन के होइन क्या, उसले फोन गरेर किन होइन मलाई?
ए
तपाईँको यहाँ
उता लागेन फोन, त्यही भएर उसलाई मैले लगाएको।
राख्नु त्यो, कोही होइन कोही होइन, छोडिदिनु।
कोही होइन रे, फोकटा फोकटा नाटक देखाएर।
केही दिन अघि गोमादेवी परियार चाहिँ हरायो भनेर उहाँको श्रीमानले रुँदै रुँदै हामीसँग कुराकानी गर्नुभएको थियो र पछि फेरि श्रीमती हराएपछि श्रीमती खोज्नको लागि श्रीमान पनि हरायो भनेपछि यहाँ छोरीले रुँदै रुँदै हामीसँग अनुरोध गर्नुभएको थियो र आज फरार भनिएकी गोमादेवी परियार हामीले चितवनमा भेटेर अहिले चाहिँ हामी बेलुका आइपुग्यौँ। अहिले अब कुराकानी हिजो धेरै कुराकानी पनि भएन, अहिले म कुराकानी गर्न गइरहेको छु। सबैभन्दा सुरुमा हजुरलाई नमस्ते सोधी।
नमस्ते।
हजुरको नाम गोमादेवी परियार है?
हजुर।
नमस्ते भन्नु।
नमस्ते।
तपाईँको नाम चाहिँ?
युनिसा सदा।
अस्ति भिडियो कलमा कुराकानी भएको थियो तपाईँको होइन, मम्मी हरायो जसरी नै खोजिदिनु भन्दै रुँदै हुनुहुन्थ्यो है। अनि मम्मी त भेट्नुभयो, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
मम्मी भेट्दा खुसी छ? अब मम्मीलाई छोड्ने कि नै
अब मम्मीसँगै बस्ने, मम्मीलाई राख्ने हामी आफूसँगै।
आफूसँगै? अनि मम्मी यहाँ बसिनन् भने मम्मी जहाँ गयो नि जाने, मम्मी सँगसँगै जाने। जस्तो अब के अरे तपाईँ
अब सकेसम्म आफै राख्ने कोसिस गर्ने।
अनि मम्मी बसिनन् भने चाहिँ?
अब मम्मी बसेनन् भने अब के गर्नु?
अनि तपाईँ चाहिँ दिदी अब श्रीमान छोरा ल ठिक छ, श्रीमानसँग तपाईँको झगडा भयो अरे, छोराछोरीसँग त बस्न सकिन्थ्यो।
होइन, म छोराछोरीसँग नि बस्दिनँ, श्रीमानसँग नि बस्दिनँ। म धेरै मैले पीडाहरू खेपेँ, धेरै पटक पटक म मरेर बाँचेछु है।
हजुर।
मलाई धेरै कुटपिट गर्ने, जाँडरक्सी खाने, कुटपिट गर्ने, आज पहिला जा भन्ने, भोलि पहिला जा भन्ने, तँ रन्डी होस् भन्ने, तँ दमिनी होस् भन्ने, तँ पहिला गइहाल सबैजना जान्छ, तँ किन जान सक्दैनस् पहिला, के देखेर बस्छस्, जुका टाँसे जस्तो किन मसँग टाँसिएर बस्छस्, रन्डी त काहीँ नभएकी, लानु पर्यो नि कसैले, भेट्नु पर्यो नि लाने मान्छे, तँ जस्तो यस्तो मान्छेलाई कसले लान्छ भनेर यस्तो यस्तो भन्ने। अनि त्यसपछि छोराछोरीलाई पनि यो दमिनी हो, दमिनी भन्नु है भनेर सिकाउने।
हजुर।
अनि त्यसपछि यो घरको नोकर हो, यसलाई नोकर भन्ने, यो नोकर हो, नोकरको ठाउँमा बस्नुपर्छ यसले भन्ने। अनि छोराछोरीलाई यो सौतिनी आमा हो, तिमीहरूको आफ्नो आमा होइन भनेर यस्तो यस्तो सिकाउने, भने यसलाई भनेर यस्तो यस्तो सिकाउनुहुन्थ्यो। अनि त्यसपछि धेरै पिट्ने कुट्ने, कोहीले खानै नदिने। अनि त्यसपछि मैले जबरजस्ती गरेर खाना बनाउन गएँ भने पनि चुल्हामा भित्र चुल्हा फुटाइदिने, थालभाँडा फ्यालिदिने, त दमिनीले पकाएको कसले खान्छ र, हामी खाँदिनौँ भन्ने। अनि त्यसपछि त्यसरी पिट्ने कुट्ने। अनि कुट्दाखेरि कोही गाउँको मान्छेहरू आएर के भन्छ यसरी किन कुट्छस् भन्यो भने मेरो घरमा जेसुकै गरौँ तिमीहरूलाई के मतलब, तिमीहरूलाई खाँचो चासो छ भने लैजा भनेर त्यस्तो मान्छेहरूसँग झगडा गर्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि
अब ठिक छ, अब तपाईँको श्रीमानसँग त्यो झगडा भयो होइन, अनि छोराछोरीको माया लाग्दैन?
छोराछोरीको माया त लाग्छ, छोराछोरीको माया किन नलाग्नु र।
हजुर।
छोराछोरीको अब म उता गए पनि छोराछोरीलाई म त्याग्दिनँ, मैले भनिराखेको छु, छोराछोरीलाई म त्याग्न सक्दिनँ। मैले बाध्यताले र परिस्थितिले गर्दाखेरि मैले घर छोड्न, यो बाटो अपनाउन, आफू बाँच्नको लागि भए पनि यो बाटो अपनाउनलाई मलाई ऊ भएको हो।
हजुर।
मैले बाध्यताले यो बाटो अपनाएको हो, म आफ्नो रहरले खुसीले होइन, मैले बाध्यताले गर्दाखेरि यस्तो बाटो अपनाएको। म यदि उहाँ गएँ पनि म छोराछोरीलाई छोडेर हिँडे पनि म छोराछोरीलाई त्याग्दिनँ, म छोराछोरीको लागि पनि केही सोच्छु गर्छु भन्ने चाहिँ मेरो चाहिँ मनमा छ, लागेछ।
अब छोरा छोरीले त भन्दैछ त भर्सक मम्मी यहीँ बसे, हामीसँगै बसे हुन्थ्यो भन्दैछिन् त।
होइन, म बस्दिनँ, किनकि अब म आफ्नो सही सत्यतामा सलामत बस्दाखेरि त मलाई हर बखत तँ केटा खेलाउने, तँ पहिला गएर आएको, तँ पहिला जा, यस्तो त्यस्तो भन्ने, तँ गइस् भने म आफ्नो छोरीको पोइ हुन्छु, म आमाको पोइ हुन्छु, तँलाई म खोज्न जाँदिनँ, गइहाल निस्केर, यो 52 ढोका खुल्ला छ भनेर उहाँले मलाई त्यसो भन्नुहुन्थ्यो। अब झन् म यसै हिँडिसकेको त्यसै हिँडिसकेको, अब झन् म फर्केर श्रीमानसँग नबसे पनि छोराछोरीसँग बसे पनि मलाई समाजले पनि र उहाँको परिवारले पनि भन्नुहुन्छ, तँ पहिला गएको त थिइस् नि, फर्केर आइस्, राख्नु पर्यो नि, यस्तो त्यस्तो गरेर खान सक्नु पर्यो नि भनेर मलाई यस्तो झन् धेर टर्चर आउँछ। त्यसैले म यहाँ बस्न सक्दिनँ, म उहीँ जान्छु।
उताको केटो चाहिँ के थरी?
उहाँ परियार हुनुहुन्छ।
परियार हो? के नाम हो?
हजुर, राजेश परियार हो।
राजेश परियार।
हजुर,
उहाँले पनि यस्तै व्यवहार गर्नुहुन्छ कि?
उहाँले गर्नुहुन्न, उहाँले भन्नुहुन्छ अब मैले पनि धेरै दुःख पाएको, मैले पनि धेरै यस्तो श्रीमतीबाट पीडा पाएको छु, अब तिमीले पनि यसरी पाएको रहेछौ, अब ठिकै छ, मैले पनि ल्याएँ, अब तिमी पनि आयौ, हामी अब राजी खुसीले आएको, हामी सुख दुःख बाँडेर सँगै सङ्घर्ष गर्नुपर्छ, म तिमीलाई हेला कहिले गर्दिनँ, जस्तो हुन्छ त्यस्तो हामी बाँडीचुँडी खानुपर्छ, मिलेर बस्नुपर्छ, यस्तो नराम्रो हेला गर्दिनँ म, यस्तो गर्दिनँ त्यस्तो गर्दिनँ, राम्रोसितले राख्छु भनेर भन्नुहुन्छ।
हजुर।
सासू ससुराले पनि अब नआउनु, आइहाल्यौ, राम्रोसितले बस, तिमीलाई हामी बुहारीको दर्जा होइन छोरीको दर्जा दिएर राख्छौँ, छोरी जस्तो मान्छौँ भन्नुहुन्छ। उहाँहरूले धेरै माया गर्नुहुन्छ। अब नआउनु, आइहाल्यौ, अब नजाऊ, अब नआउनु थियो पहिले आइसक्यौ, आइसकेपछि अब राम्रोसितले घर गरेर खाऊ, हाम्रो पनि एक्लो छोरा हो, चार बहिनी छोरी छ, धेरै भाइ छोरा भएको भए पो केही हुन्छ भन्ने हुन्थ्यो, अब एकै भाइ छोरा छ, हाम्रो बुढेसकालको सहारा भनेको नि यही छोरा हो। अब छोरा भनेको त बाहिर फेरो हिँड्ने मान्छे, हामीलाई तातो पानी तताएर दिने मान्छे धरीसम्म हुँदैन बुढेसकालमा, तिमी आयौ राम्रोसितले, तिमीले पनि बाबा आमा जस्तो गरेर हामीलाई गर, हामी पनि छोरीको दर्जा दिनेछौँ, बुहारीको दर्जा होइन भनेर भन्नुहुन्छ, राम्रोसितले गर भन्नुहुन्छ।
अब तपाईँ त उता जानुहुन्छ, नयाँ श्रीमानसँग बस्नुहुन्छ, तर यता छोराछोरी त बिजोग हुने भयो नि त त्यो अब।
अब बाबा हुनुहुन्छ, अब बाबाले हेर्नुहुन्छ नि।
अनि आमा भएपछि त कहाँ हुन्छ त, हो किन भन्नु त?
हुन त हो, अब भए तापनि अब म जे होस् छोराछोरी पनि मसँग आउजाउ गरिराखोस् होइन, मसँग पनि जाओस्, बाबासँग नि बसोस्, मसँग नि भेटघाट गरिराखोस् होइन। म छोराछोरीलाई त्याग्दिनँ, म यसरी हिँडेको नआइज भन्ने मेरो त्यो शब्द हुँदैन। मसँग पनि जाओस्, यता पनि बसोस्, मसँग सम्पर्कमा रहोस् होइन।
भरे अब छोरी उता गएर बस्दाखेरि अप्ठ्यारो हुँदैन?
हुँदैन, हुँदैन। उहाँले पनि भन्नुभएको छ अब तिम्रो छोराछोरी मेरो पनि छोराछोरी हो, म त्यस्तो गर्दिनँ। अब मैले अब तिमी आइसकेपछि तिम्रो छोराछोरी मेरो पनि हो, अब म त्यस्तै राम्रै व्यवहार गर्छु, त्यस्तो गर्दिनँ, हेलाहोचो गर्दिनँ भनेर भन्नुहुन्छ।
अनि तपाईँ अब यसै जानुभएको उसै जानुभएको भन्नुभयो होइन, अब तपाईँहरूको बिहे दर्ता रहेछ यहाँनिर है।
हजुर
अब त्यो कानुनी प्रोसेस अलिकति झमेलाले गर्दाखेरि तपाईँको श्रीमानले तपाईँलाई खोजे हो होइन, अनि यो कुराबाट तपाईँ मुक्त गराइदिनु पर्ने होला।
हजुर हजुर, म उहाँलाई मुक्त गरिदिन्छु। जुन घरबारी मेरो नाममा छ, उहाँको नाममा त होइन, म छोराछोरीको 5वटा छोराछोरी छन्, छोराछोरीको नाममा म गरिदिन्छु है।
हजुर हजुर, स्वत डिभोर्स दिनुहुन्छ
उहाँलाई डिभोर्स मलाई दिनु। हजुर, म डिभोर्स दिन्छु।
भनेपछि ऊ अदालत आओस् नआओस् तपाईँ चाहिँ जानुपर्ने हुन्छ होइन।
हजुर हजुर,
अनि उता तपाईँको नयाँ श्रीमानलाई पनि यो कुरा भन्नुभएको छ?
भनेको छु।
अब छोरी यहाँ यता यता यतापट्टि फर्किनु। अब तपाईँको मम्मी त अब बस्दिनँ नै भन्दैछ है, अनि के गर्ने त अब?
अब मम्मी के गर्नु, जानुहुन्छ भने अब बाबालाई गरिदिनुहुन्छ अनि त्यही त हो।
जानुहुन्छ भने जाओस्।
होइन, जान त अब हामीलाई त जानु मन त दिन थिएन नि, के गर्नु, अब बस्दिनँ जान्छु भनेपछि त
अनि मम्मीसँग जाने कि नै उता? नजाने? नरुनु न, नरुनु, यता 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 यहाँ आउनु न। अनि मम्मीलाई भेट्न जानुहुन्छ कि नै?
जान्छु।
जानुहुन्छ? हेर्नु त यस्तो छ तपाईँको छोरी। यता यहाँ यता यहाँ आउनु न, यहाँ आउनु न, यता फर्किनु न, यता फर्किनु। अनि मम्मीसँग उता भेट्न गएर कि अब मम्मीसँगै उतै बस्ने मन छ कि क्या हो?
बस्न त दुवैजनासँग बस्छु।
ए कहिले उता कहिले यता गरेर। अनि उताको बाबालाई देख्नुभयो तपाईँले?
देखेको।
के भन्नुहुन्छ?
अब त्यस्तो त केही पनि भन्नु भएन।
अँ
अब मम्मीसँग भेट्नु आइरहनु यताउति।
अँ
अब तिम्रो मम्मीलाई पनि नल्याउनु, ल्याइसकेँ। अब मम्मीलाई फकाएर लान सक्छौ भने लैजाऊ, म के भन्नु र, तिमीहरूको मम्मी हो।
अँ
अब लान सक्छौ भने लैजाऊ, फकाएर
यता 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 फर्किनु न ल। अँ
लान सक्छौ भने लैजाऊ, अब म के भन्नु, तिम्रो मम्मी हो। अब गएन भने त अब मैले जबरजस्ती घरबाट धकालेर निकाल्नु त भएन, फकाएर लान सक्छौ भने लैजाऊ भन्नुहुन्छ।
ए हो। अनि के अरे तपाईँको मम्मी तपाईँ यता नआउने यता नबस्ने कुरा नै गर्नुभयो तपाईँको बाबासँग होइन? कति वर्ष भयो दिदी तपाईँहरूले बिहे गर्नुभएको त?
मैले बिहे गरेको म 14 वर्षको थिएँ बिहे गर्दाखेरि, सानै उमेर थियो।
सानै उमेर थियो।
म देउरी स्कुल पढ्थेँ है। उहाँले भन्नुहुन्थ्यो मलाई, मसँग यसरी त जानुपर्छ, यसरी गइनस् भने तँलाई मेरो भिनाजु माओवादीको कमान्डर हो, मसँग गइनस् भने तँलाई म मेरो भिनाजु लगाएर तेरो शाखा सन्तान सबै यसरी मारिदिन्छु, यस्तो गर्छु त्यस्तो गर्छु, यो कुरा बाहिर कसैलाई भनिस् भने पनि मर्छस्, तँ पनि मर्छस्, तेरो परिवार पनि मर्छस् भनेर यस्तो धम्की दिनुहुन्थ्यो मलाई है। अनि म चाहिँ बाध्यताले गर्दाखेरि पनि मैले डरले भन्न सकिनँ। त्यतिखेर माओवादीको धेरै हुलचुल पनि थियो, अनि मैले डरले भन्न नि सकिनँ। अनि म उहाँसँग त्यसरी दिनकै मलाई त्यसरी टर्चर दिएपछि म उहाँसँग यसरी जानलाई म बाध्य भएँ, त्यसरी गएको।
जस्तो अब तपाईँ गइसके पनि छोराछोरीलाई त कन्ट्याक्ट गर्नु पर्थ्यो नि, कन्ट्याक्टै गर्नु भएन।
हजुर, मलाई डर भयो नि त, म घर छोडेर हिँडिसकेपछि अलिकति मलाई पनि डर भयो नि त, बा केही भन्ला केही गर्ला भन्ने डर भयो। त्यसैले म कन्ट्याक्ट बिन भएर बसेको थिएँ। म तर कन्ट्याक्ट चाहिँ गर्छु भनेर चाहिँ मनमा सोचिरहेको थिएँ। छोराछोरी अरूलाई भन्न नसके नि म छोराछोरीलाई भन्छु, किनकि छोराछोरीले मेरो पीडाहरू रात दिन देखिराखेको छ।
ए
मलाई यस्तो टर्चर गरेको, परिवारले सबैजनाले मलाई यस्तो गरेको त्यस्तो गरेको कुराहरू सबै छोराछोरीले बुझेको छ, आँखाले देखेको छ। बाहिर मान्छेलाई झुटो बोले पनि सत्य बोले पनि उहाँ बच्चाहरूको मनमा त छ नि, मेरो आमालाई यस्तो गरेको छ त्यस्तो गरेको छ बाबाले भन्ने कुरा त देखिरहेको छ, बुझिरहेको छ भन्ने मलाई छोराछोरीले चाहिँ बुझ्छ होला जस्तो लागेको थियो। म छोराछोरीसँग कन्ट्याक्ट चाहिँ गर्छु भनिरहेको थिएँ।
होइन, अब उनीहरूले बिचरा छोराछोरीले त तपाईँलाई केही भनेको छैन नि त।
भनेको छैन, छन्
मेरो आमा चाहिँ, मेरो आमाले अब बिहे गरेर गयो, गल्ती गर्यो, बाउ छोडेर गयो, यस्तो आमा उस्तो आमा भनेको छैन। हेर्नु तपाईँको छोरीले कति माया गरिरहेछ, अझ हिजोदेखि भेटेदेखि तपाईँलाई छोडेको छैन, हो कि होइन भन्नु त?
छैन। हजुर हो,
अब यदि आमाको माया नहुनु भने त किन यहाँ आउँथ्यो होला र होइन, तपाईँसँग किन चाहिँ बस्थ्यो होला, घर नगई नगई त होटलमै पनि बस्यो तपाईँसँग, हो किन भन्नु त?
हजुर हो।
छोरीले त अति माया गर्दो रहेछ है।
हजुर, छोरीले माया गर्छ।
तर तपाईँले घर अब ठिकै छ, तपाईँको श्रीमानको कारणले गर्दा घर छोड्नुभयो, त्यतिखेर भागेर निस्किनु भयो होइन।
हजुर।
अनि भागेर निस्किँदाखेरि यो छोरीलाई सम्झिनु भएन त्यति बेला? यता यता आउनु न, अनि यता। त्यतिखेर मनमा चाहिँ पीडा परेन तपाईँलाई?
पीडा त पर्छ, छोराछोरीलाई छोडेर हिँड्न रहर त कसलाई हुन्छ र? जे भए पनि छोराछोरी भनेको एउटा मुटुको टुक्रा हो नि त, छोडेर हिँड्न त रहर त कसलाई हुन्थ्यो र? त्यही पनि अब बाध्यता र परिस्थितिले गर्दाखेरि भुलेर हिँडेँ।
सुरुमा तपाईँले यहाँ घर छोडेर निस्किनु भयो नि, कसरी चाहिँ तपाईँ सुत्त निस्किनु भयो?
हजुर।
त्यो श्रीमान त घरमै थिएछ, कसरी प्लान बनाउनु भयो?
हजुर, घरमै हुनुहुन्थ्यो। यस्तो भयो, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो माछा मार्न जाम हिँड भन्नुभयो। मैले भने म जाँदिनँ माछा मार्न, म चिसोमा धेरै डुब्न पनि खेल्न पनि सक्दिनँ पानीमा, मलाई हात खुट्टा दुख्छ, तपाईँलाई थाहा छ, म जाँदिनँ पनि खाँदिनँ पनि भनेर भने। अनि उहाँले भन्नुभयो किन जाँदैनस् त, हिँड जानुपर्छ भन्नुभएको थियो। मैले भने म खाँदिनँ पनि म जाँदिनँ पनि, म घरमै बस्छु भने। अनि त्यसो भए म माछा मार्न हिँडेँ, तँलाई म खाना पनि दिन्न भन्नुभयो।
अनि ऊ माछा मार्नु गयो?
नदिनु, म खाँदिनँ पनि भने। अनि उहाँ माछा मार्न जानुभयो। अनि त्यतिखेर म हिँडेँ।
अनि तपाईँ त्यहाँदेखि कता जङ्गलतिर फुत्तै निस्किनु भयो?
हजुर।
त्यो पाइला पनि देखिरहेको थियो त्यहाँ।
हजुर।
छोरा थियो त? छोरा चाहिँ?
छोरा कपडा धुँदै थियो, अनि म चाहिँ जङ्गल जान्छु भनेर हिँडेँ।
अनि त्यतिखेर त्यो जुन उताको राजकुमार भन्नुभयो होइन, राजकुमार चाहिँ कहाँ थियो?
उहाँ माथि चोकमा हुनुहुन्थ्यो।
यहाँ लिन आएको थियो?
मैले नै बोलाएको थिएँ, आउनु के भन्छ अब तपाईँ उ गर्नुहुन्छ भने, मलाई अपनाउनुहुन्छ भने यसरी लिन आउनु भनेको थिएँ मैले।
ए ऊ
अनि त्यसपछि उहाँले भन्नुहुन्थ्यो म लिन आउन सक्दिनँ, तिमी आऊ भन्नुभएको थियो। लिन आउनु सक्नु हुँदैन भने छोडिदिनु, नआउनु, म मर्छु भन्दै थिएँ। अनि उहाँ आउनुभयो।
ए आउनुभयो।
हजुर।
अनि माथि चोकमा त्यही दिन आउनुभएको कि कति दिन भएको थियो आएको?
त्यही दिन आउनुभएको।
त्यही दिन आउनुभएको थियो।
हजुर।
अनि बेलुका स्वाट्टै निस्किनु भयो। त्यहाँदेखि कहाँ बस्नुभयो तपाईँहरू?
हामी सरासरी घरै गयौँ।
ए सरासर जानुभयो? ऊ के गाडी लिएर आएको थियो कि?
गाडी लिएर आउनु भएको थिएन, गाडीमा बसमा चढेर आउनुभएको थियो। अनि फेरि हामी जाँदाखेरि नाइट बस चढेर गयौँ।
कहाँ नाइट बस चाहिँ त्यहीँ पाउनुभयो कि?
लाहानमा गएर,
ए यहाँदेखि चाहिँ लाहानसम्म जानुभयो?
लाहानसम्म गयौँ, म्याजिक ऊ के अरे हाइसमा चढेर, हाइसमा होइन विङ्गरमा चढेर, अनि त्यहाँदेखिको लाहानदेखि अनि नाइटमा चढेर गयौँ।
लुगा चाहिँ तपाईँको लुगाहरू चाहिँ
लुगा त म जुन लुगा लाएर निस्केको त्यही लुगामा गएको।
गएको। अनि अरू सानसानो भाइहरू पनि रहेछ नि है कि छैन तपाईँको
मेरो सानो सानो छ
छोराहरू? अन्त त्यो छोराहरू चाहिँ
छोरा बाबासँग माछा मार्न गएको थियो। त्यो
कति कति वर्षको छन् भाइहरू? यतापट्टि आउनु न, छेलियो कि अलि यता आउनु त दिदी, अलि यता यता फ्रेम भएन क्या। कति कति वर्षको छ भाइहरू चाहिँ?
एउटा 10 वर्षको छ, एउटा 12 वर्षको, अनि एउटा भाइ 14 वर्षको छ।
अनि हेर्नु त त्यो सानसानोले त के बुझ्ला, लु यो छोरीले त बुझिरहेछ आमा के हो, आमाको माया के हो भने भेटेदेखि टाँसिरहेछ आमासँग। त्यो नानीहरूले त केही थाहा छैन नि त। अब हेर्नु त के गर्ने तिनीहरूलाई चाहिँ अब?
अब बाबासँगै बस्छ। अब बाबाले जे सिकायो त्यही गर्ने, जे भन्न लगायो त्यही भन्ने। अब छिपिसकेको छ बच्चाहरू,
अनि कहाँ 10 वर्षको छिपिन्छ हौ।
छिपी गयो नि। अब त्यति उ गर्दाखेरि पनि अब यस्तो भन्नु हुँदैन बाबु, बाबाको कुरा सुन्नु हुँदैन भन्दाखेरि बाबाले त सिकाएको नि हामीलाई भन्ने। अब त्यहाँ बाउले जे सिकायो त्यही भन्ने गरेपछि अब के भन्नु।
दर्शकवृन्द, फरार भनिएकी गोमा देवी परियार उहाँ नै हुनुहुन्छ र उहाँलाई हामीले चितवनमा भेटिसकेपछि अहिले हामी उदयपुरमा आइपुगेका छौँ। र अब उहाँ चाहिँ अब आफ्नो श्रीमानसँग नबस्ने, बरु छोराछोरी उता मसँग भेट्न आओस्, जान्छ भने पनि म लिएर जान्छु भन्ने खालको जस्तो कुरा गरिन्, तर कुनै हालतमा नि नबस्ने भन्ने खालको कुरा गरेपछि अब उहाँको श्रीमानसँग पनि हामी कुराकानी गर्छौँ र श्रीमान श्रीमती दुवैजना राखेर पनि हामी कुराकानी गर्छौँ। त्यसमा अब के निचोड निस्किन्छ त, उहाँको श्रीमानले राख्ने नराख्ने के हो, अब त्यो पनि आउँछ। छोरीले त भनिहाली भर्सक आमा हामीसँगै बसे राम्रो हुन्थ्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ। अब उहाँ चाहिँ अब नबस्ने भनिसकेपछि अब हेरौँ, तपाईँको श्रीमानसँग पनि कुराकानी गरौँ है।
हस्।
हुन्छ,